ल सम्पूर्ण
त्यस्तो के भयो भने फोन गर्नुहोस् होइन।
ल दर्शकहरू, अहिले भर्खरै मात्रै पनि खोलामा पुल हेरेर आएको छौँ भने इन्जिनियर साहब डम्बर लिम्बूले कसरी बनाउने र के के चाहिन्छ भन्ने कुरो एक्सप्लेन गरिसक्नु भएको छ भने यहाँको स्थानीय र श्रमदाताहरूलाई
धन्यवाद। र यहाँ आइदिनु भएको उसमा चाहिँ तपाईँहरूलाई मुरी मुरी धन्यवाद भन्दै म तपाईँहरूलाई श्रम जय श्रमवाद।
पुल बन्छ नि।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ केआर सिंह राणा, जिल्ला।
चाहिँ सुन्नुहोस् त, 12 मिटरसम्मको राख्नु होइन लेन चाहिँ।
हजुर हजुर
अनि यहाँ पिलर उठाउनु तपाईँहरूले एउटा इन्क्लाइन बेसमा, यस्तो सिधा नराख्नु, हल्का यस्तो राख्नु पिलर।
हजुर हजुर हजुर
अनि तपाईँले यता ल्याउनु है।
हजुर
त्यो भनेको अब त अर्थै हुँदैन, बुझ्नुहुन्न उहाँहरूले।
हजुर
होइन, त्यो स्टेपमा यतिकै अलिकति बनाएर गर्दा पनि हुन्छ।
पछि म त्यो अब यो हतार भयो, यस्तो काम गराहिले त त्यति राम्रो उ नि आउँदैन होइन।
तर यो त जेन्युन ठाउँमा रहेछ नि त यो त।
फिजिबिलिटी मात्रै भयो, नचाहिँ नहुने ठाउँ पनि भयो।
हजुर हजुर। पछि भन्ने त छैन, अहिले बर्खा त लगाइसक्यो होइन, अब पानी नआएर मात्रै हो।
साउन पछि मात्रै हुन्छ तपाईँको होइन?
अब साउन पछि साउन भदौ असोजतिर यो खोला पनि सुक्दै जान्छ, त्यो बेला काम गर्न पनि मिल्छ।
ए ल भइ त हाल्यो नि। अनि ल ल ल फिजिबिलिटी हेऱ्यौँ।
त्यही त हो, हजुर यहाँ देख्न मात्रै पऱ्यो कि यसो।
अनि
यहाँको प्राविधिक को छ यहाँ?
हजुर यो हुस्सुकोट गाउँपालिका।
यो कुन नगरपालिका हो? गाउँपालिकाको इन्जिनियर छ भने उसले देखाओस्, त्यसको नक्सा नि म चेक गर्छु नि त। अनि कतिमा लगाउने के के उसले निकाल्छ, त्यस पछाडि फाइनल अझ राम्रो त्यस पछाडि गरौँला नि त।
उनीहरूले तपाईँको पालिका नभए यो अहिले त वडामै इन्जिनियर हुन्छ कि एकपल्ट लिएर देखाउनु भएको छैन होला,
हजुर हजुर।
ओभरसियर उनीहरू पनि गर्ला नि त।
अनि हामीले सहयोग गरिहाल्छौँ। अनि
सहयोग गर्छु म, त्यसको लागि भेरिफाई गरौँला अथवा उसँग सल्लाह गरेर राम्रो बनाउला न।
यो चाहिँ वारिपारि सबै श्रमदानबाट पनि श्रमदान पनि गर्ने भन्ने कुरा होइन तपाईँहरूको?
श्रमदानबाट भयो।
श्रमदान त अब आयो भने श्रमदान त गर्नै पऱ्यो नि, हाम्रो नामै श्रमदान होइन।
त्यही गर्नु।
आउने हामी आउँछौँ।
हजुर।
होइन उहाँ आउनुहुन्छ नि।
इन्जिनियर साहब, यहाँ कस्तो बनाउन सकिन्छ अलिकति पारी त भन्नुभयो, अलिक सुनिएन।
वारी यस्तो हो क्या यहाँ अब कतिको
भनेपछि एकदमै आवश्यक ठाउँ छ यहाँ, चाहिन्छ, चाहिने ठाउँ हो यो।
एकदमै लास्ट अति नै त्यति एउटा पुल।
अहिले धान रोपेर आएको होला नि होइन?
तपाईँ कहाँदेखि आउनुभयो अहिले?
हामी चाहिँ अहिले त खेतबाट आएको, तर घर चाहिँ यतै माथि हो क्या।
भनेपछि होइन
अनि धेरै टाढा हुन्छ, अनि यो बाटो लिएर हिँड्दा अब ठुलो बच्चा, सानो सानो बच्चा अब स्कुलै जान छैन, खोला बढ्यो भने त स्कुल जान नै छैन, त्यत्तिकै हो।
यतातिर कति?
हामीलाई त एउटा चाउचाउ।
बजार सबै है।
सम्पूर्ण दर्शकहरू, अहिले चाहिँ हामी राति इन्जिनियर डम्बर लिम्बूलाई चाहिँ यहाँको श्रमदाताले लिएर जाँदै हुनुहुन्छ। किन चाहिँ लिएर जाँदै हुनुहुन्छ म तपाईँहरूलाई त्यहाँ पुगेपछि पक्कै पनि थाहा दिनेछु। अहिले चाहिँ श्रमदाताहरूले चाहिँ लिएर जाँदै हुनुहुन्छ इन्जिनियर डम्बर लिम्बूलाई। ल दर्शकवृन्दहरू, रात परिसकेको छ, राति छ, त्यसले गर्दा पनि निकै अप्ठ्यारो छ, केही देखिरहेको अवस्था छैन, अलिअलि देखिँदैछ। यहाँनिर बाइक राख्नुभएको छ हाम्रो सरले पनि। यहाँ अगाडि के को लागि चाहिँ जाँदै हुनुहुन्छ म तपाईँहरूलाई देखाउने छु। ओहो ल, यति राति, आमामा यहाँ त के हो खोला छ।
एउटा तर पुल छ।
ए
क्रस पुल छ चाहिएको यहाँ होइन? पुल चाहिएको तपाईँले यहाँ भयो यो रोड होइन?
ओहो ल
यसैलाई हो
अनि जग्गा चाहिँ कहाँ दिन्छ?
माथिबाट लानु, माथिबाट जग्गा दिने, जग्गा जग्गा दिएन, यो पहिलेकै बाटो हो, यसैमा हालिदिए पनि काम चल्छ भनेर हेर्नुहोस्।
यो यहाँ जग्गा
ए
कति घर छन् त यता?
एउटा हजुरको यो पाखराबारी पुरै हो, देखि लिएर म डाँडा त्यो योभन्दा माथि एउटा गाउँ छ कि फेरि त्यहाँ माथि खट्टै यही बाटो
यो बाटै छैन, यो बाटो आएपछि यहीँ छ
बाटो यही हो, एउटै हो।
हिँड्ने हो, बाटो यही हजुरको,
ल
15-20 मिटरको त रहेछ नि, काफी राम्रो
बाटो यही हो।
ल, यसरी
ठाउँ पो बनाउनु।
भनेपछि यहाँ कस्तो खालको पुल लगाउन आँट्नु भयो?
पुलको लागि रहेछ यहाँनिर।
धेरै टाइम लाग्दैन होला, एक महिनामा भ्याउँछ होला यहाँ त।
ओहो ओहो,
यहाँ चाहिँ खास कस्तो खालको पुल लाउन आँट्नु भयो हजुर?
यो
आरसिसी
आरसिसी हो कि अथवा झलुङ्गे हो कि?
होइन, आरसिसी गाडी,
आरसिसीको लागि होला।
अटोसँग बोलेर हिँड्ने
यो गाडी कुद्ने भनेको
ओहो ल, ओ पारी जाँदै हुनुहुन्छ।
भनेपछि अहिलेसम्म चाहिँ यहाँनिर पुल गइन रहेछ।
उसले जेन्युन पो रहेछ,
यति बेला
ओहो ल
उसले जेन्युन हो बनाएको।
माथिको गाउँ, त्यसै गरी यो गाउँलाई
गराउनु पर्ने हो।
हजुर
ल,
यहाँ त हामी लटर पटर
निकै
ओहो यहाँ जुत्ता यतै।
उता यता लोकल जानु पर्यो। यतै गफ गर्न पाएको भए कति राम्रो हुन्थ्यो।
ओहो के हो यस्तो?
हो इन्जिनियर साहब,
ओहो ल, ओहो के हो यस्तो?
हजुर
यतै गफ गर्न पाएको एरिया हेरेर
यहाँ एरिया हेर्नु पर्यो।
यहाँ हाम्रो घरदेखि मुनिपट्टि त्यहाँ हो कि खोला, त्यहाँ घर रोकेको छ त्यता।
ओहो ल, ए ल, यो खोलाको लागि रहेछ यहाँ चाहिँ।
हजुर हजुर हजुर, हाम्रो घरदेखि मुनिपट्टिबाट।
ओहो ल ल आउँ है यतातिर।
यो पिलर यहाँनिर तपाईँहरूले चाहिँ सुन्नुहोस् त, 12 मिटरसम्मको राख्नु होइन लेन चाहिँ।
हजुर हजुर
अनि यहाँ पिलर उठाउनु तपाईँहरूले एउटा इन्क्लाइन बेसमा, यस्तो सिधा नराख्नु, हल्का यस्तो राख्नु पिलर।
हजुर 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 हजुर
अनि तपाईँले यता ल्याउनु है।
हजुर हजुर।
त्यो भनेको अब यो चाहिँ मेसिनरी वाल लगाउनु, वारिपारी सिधा ऊ त्यहाँ पनि फेरि फाउन्डेसन खन्नु, मेसिनरी वाल हल्का इन्क्लाइन हल्का खन्नु, 1:3 गरे नि हुन्छ।
हजुर हजुर हजुर
यस्तरी यता वाल उठाउनु, त्यहाँ नि वाल उठाउनु।
हजुर हजुर
अनि तपाईँले यसरी सिधै तपाईँको मुनि चाहिँ 12 mm को रड डबल लेयरमा राखेर चाहिँ त्यो स्पानलाई जोडिदिनु, बाक्लो राख्नु है।
हजुर हजुर
अनि जब यहाँदेखि र यता भइसकेपछि यो खोलाले त यता हान्छ नि त, अनि त्यो जुन पिलरलाई चाहिँ यता यता विङ वाल यस्तो जोडिदिनु, अनि फेरि विङ वाल चाहिँ यता जोडिदिनु।
हजुर हजुर हजुर
त्यस पछाडि यहाँ फिलिङ गर्नु, यहाँ फिलिङ रोड भइहाल्यो। त्यहाँ पनि अनि यो दुईवटा बत्ती बलेकोमा वाल उठाउनु है, यही ढुङ्गाको।
हजुर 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 हजुर
अनि फेरि त्यही पिलरमा चाहिँ उता प्रसादजी भएको उयोदेखि यतापट्टि विङ वाल लगाउनु, अनि गाँसेर बेग्लै नि फेरि सुरुमा यो पुल बनाइसके पछाडि बेग्लै लगाउनु पर्छ।
हजुर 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 बेग्लै
अनि उता चाहिँ त्यो पानीको हानेकोमा चाहिँ यस्तो रोडको एलाइनमेन्टसँग यस्तो गर्नु भइहाल्छ, अति नै परेन।
हजुर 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 होइन, त्यो त माथि हजुरले जो भन्नुभएको छ त्यो डिजाइनको त ऊ माथि बनेछ, त्यही डिजाइन।
हो त्यही हो बनाउने,
हजुर, त्यही डिजाइन भन्नुभयो।
मिलो त हो, त्यही बनाउँदा भइहाल्छ त, बुझ्नुभयो नि।
त्यही हो। यति हजुर, यति हामीले
ल
ल अहिले इन्जिनियर साहबले
बजेटको
बजेटको अभाव भन्दा नि अब श्रमदान गरेपछि बजेटमा आइहाल्छ
यहाँ स्थानीयलाई बताउनु भएको छ पुल कसरी
हजुर
होइन। अनि तपाईँले मेटेरियल सिमेन्ट त चाहियो, सिमेन्ट बालुवा यही निस्किहाल्छ।
बनाउने र यो बनाउनुहोस्, यसरी बनाउनुहोस् भनेर चाहिँ।
सिमेन्ट बालुवा त
रड
ओहो, यो
हामीलाई रड र सिमेन्ट।
चाहियो, रड रड त कति नि लाग्दैन तपाईँको, डबल जाली
पानीमा यसरी खुट्टा।
हजुर
तपाईँले 12 mm को मुनि र माथि डबल जाली लगाउनु।
ल
हजुर हजुर
अनि कम्तीमा नि तपाईँले 14 12 13 को जतिको चाहिँ इन्चको जति चाहिँ बाक्लो लगाउनु पर्छ। यहाँ त पछि त बसहरू पनि कुद्ला नि त होइन, बसहरू कुद्छ भने त अलिक मिलाउनु पर्छ फेरि।
हजुर हजुर जानुपर्छ। हजुर, बस त बस नगरी ट्र्याक्टर हिँडिरहनु पऱ्यो कि।
ट्र्याक्टर
बोलेरोसम्म चाहिँ
हजुर
होइन, होइन, ट्र्याक्टर हिँडेपछि बोलेरो हिँडिहाल्छ नि, त्यो वेटलेस हुन्छ नि त।
होइन सर, तपाईँ घर यहीँनिर होइन तल?
हजुर
यस्तो गर्नु, त्यो एउटा उहाँले स्केच बनाएर तपाईँलाई पनि पठाइदिइ पनि हाल्छ
स्केच बनाएर त अर्थै हुँदैन, बुझ्नुहुन्न उहाँहरूले।
हजुर
होइन? त्यो स्केच बनाएको के अलिकति बनाएर गर्दा पनि हुन्छ,
पछि म त्यो अब यो हतार भयो यस्तो काम गराहिले त त्यति राम्रो ऊ नि आउँदैन होइन, फिजिबिलिटी मात्रै भयो,
तर एकदम जेन्युन ठाउँमा रहेछ नि त यो त।
हजुर
नचाहिँ नहुने ठाउँ पनि भयो।
हजुर पछि भन्ने त छैन, अहिले बर्खा त लगाइसक्यो होइन, अब पानी नआएर मात्रै हो।
साउन पछि मात्रै हुन्छ तपाईँको होइन?
अब साउन पछि साउन भदौ असोजतिर यो खोला पनि सुक्दै जान्छ, त्यो बेला काम गर्न पनि मिल्छ।
ए ल भइ त हाल्यो नि। अनि ल ल ल फिजिबिलिटी हेऱ्यो।
त्यही त हो हजुर, यहाँ देख्न मात्रै पऱ्यो कि यसो।
अनि यहाँको प्राविधिक को छ यहाँ?
हजुर, यो हुसुकोट गाउँपालिका।
यो कुन नगरपालिका हो? गाउँपालिकाको इन्जिनियर छ भने उसले देखाओस्, त्यसको नक्सा नि म चेक गर्छु नि त। अनि कतिमा लगाउने के के उसले निकाल्छ, त्यस पछाडि फाइनल अझ राम्रो त्यस पछाडि गरौँला नि त।
उनीहरूले तपाईँको पालिका नभए यो अहिले त वडामै इन्जिनियर हुन्छ कि एकपल्ट ल्याएर देखाउनु भएको छैन होला,
हजुर हजुर,
ओभरसियर उनीहरू नि गर्ला नि त, सहयोग गर्छु म त्यो, त्यसको लागि भेरिफाई गरौँला अथवा उसँग सल्लाह गरेर राम्रो बनाउँला नि।
अनि हामी पनि सहयोग गरिहाल्छौँ। अनि यो चाहिँ वारिपारि सबै श्रमदानबाट पनि श्रमदान पनि गर्ने भन्ने कुरा होइन तपाईँहरूको?
श्रमदानबाट भयो।
श्रमदान त अब आयो भने श्रमदान त गर्नै पऱ्यो नि, आउनु नामै श्रमदान होइन।
त्यही गर्नु।
आउने हामी आउँछौँ।
हजुर,
अनि उहाँ आउनुहुन्छ नि।
इन्जिनियर साहब, यहाँ कस्तो बनाउन सकिन्छ अलिकति पारी त भन्नुभयो, अलिक सुनियो
वारी यस्तो हो क्या यहाँ अब कतिको
गाह्रो, लास्टै गाह्रो हो नि।
है।
अनि
होइन, यो कामतिर चाहिँ लागौँ न,
भनेपछि यहाँ
भइसक्यो त, सल्लाह दिइसक्यो।
जस्तो यहाँनिर बाढी आउँदाखेरि
भइसक्यो।
तर फाइनल
चाहिँ स्कुलमा आवत जावत गर्न चाहिँ निकै मुस्किल हुन्छ है।
एकदमै मुस्किल, बच्चाहरूलाई स्कुल जान पनि नपाउने।
फाइनल चेकिङको लागि अझ बलियो बनाउनको लागि उ गर्नुपर्छ।
अब बाढी आयो भने त हामीहरू पनि सक्दैन कि बच्चाहरूलाई स्कुल लिएर जान आउन नै हामीलाई धेरै नै गाह्रो हुन्छ नि त।
कति बज्यो अहिले?
हो
त्यही भएर एउटा पुल त जसरी भए पनि गराइदिनु के।
है। भनेपछि एकदमै आवश्यक ठाउँ छ यहाँ, चाहिन्छ, चाहिने ठाउँ हो यो।
एकदमै लास्ट अति नै त्यति एउटा पुल।
अहिले धान रोपेर आएको होला नि होइन?
तपाईँ कहाँदेखि आउनुभयो अहिले?
हामी चाहिँ अहिले त खेतबाट आएको, तर घर चाहिँ यतै माथि हो क्या हाम्रो।
भनेपछि यही बाटो हिँड्नुहुन्छ
यही बाटो हामी हिँड्ने नै यही बाटो हो।
हो
अनि
बर्खामा कति ठुलो हुन्छ यो खोला?
धेरै ठुलो नि, कतिजना मान्छे त लैसक्यो नि यो उसले त।
ठुलै हुन्छ नि।
है।
होइन, यो गाउँको जति सबै मान्छे यो यतैबाट हिँड्नुपर्छ,
सबै
यही बाटो स्कुल नै यता हो नि त, छैन नि।
अरू यता कुनै अरू बाटो छैन है।
उता पुल छ,
अब घुम्नु पर्यो त कि उतादेखि घुम्नु पर्यो हेर्नु, अब त्यताबाट अनि धेरै टाढा हुन्छ।
घुम्दाखेरि धेरै पर पर्छ होइन?
अनि यो बाटो लिएर हिँड्दा अब ठुलो बच्चा, सानो सानो बच्चाहरू अब स्कुलै जान छैन। खोला बढ्यो भने त स्कुल जान नै छैन, त्यत्तिकै हो।
यतातिर कति
हामीलाई त एउटा चाउचाउ कोही आउँदा चाउचाउ या एउटा सेन्टु साबुन किन्न पनि हामीलाई तल नै खोला नै कट्नुपर्छ के।
भनेपछि यो दार्चुला भन्दा कम चाहिँ छैन रहेछ यो ठाउँ है।
लास्टै गाह्रो। एउटा पुल त जसरी पुल अनि बाटो पनि हेर्नु न, अझै उता उता त बाटो त कस्तो। सबैभन्दा मेन हामीलाई चाहिएको भनेको अहिले पुल हो होइन।
ठुलो।
सबैभन्दा मेन हामीलाई अहिले पुल दिलाइदिनु, त्योभन्दा अरू चाहिँ त्यो त पछि पछि हुन्छ। सबैभन्दा मेन अहिले हामीलाई चाहिएको भनेकै पुल हो के। अब बच्चाहरू पढ्न बिरामी हुँदा हेर्नु न, अब बिरामी हुँदा पनि अरू त जहाँसुकै जस बिरामी हुँदा पनि हामीलाई त लास्टै गाह्रो छ के बच्चाहरू लिएर हिँड्नलाई।
विशेष गरेर बच्चाहरूको लागि, स्कुल विद्यार्थीहरूको लागि यहाँ समस्या छ
बच्चाहरूको लागि अनि बिरामी विद्यार्थी अनि बिरामी हुँदा अनि बच्चाहरूको लागि।
है। हो, हजुरको शुभ नाम
मेरो शुभ नाम हरिकला परियार।
है? यता हो, साँच्ची नै गाह्रो छ यो पुल नहुँदा।
तपाईँ सबै
हो, सबै पारी, तपाईँ पारीको हो
हामी यतैको हो नि।
ल
ल धन्यवाद।
सबैजना? हजुर हजुर।
तपाईँलाई के बोले ल, सबैलाई नमस्कार है।
नमस्ते।
अहिले हाम्रो यहाँको श्रमदाता यहाँ एकछिन ल, हुप्सीकोट वडा नम्बर 2 होइन दाजु, सुन्नु है, हुप्सीकोट गाउँपालिका वडा नम्बर 2।
ए अँ
यहाँ हाम्रो यता तपाईँको पालिका पारिपट्टि के पो काउसतीको चाहिँ उहाँ श्रमदाताहरू हुनुहुन्छ।
हजुर
उहाँहरूले चाहिँ हामीलाई इन्जिनियर साहब, हामी चाहिँ श्रम अगुवाहरू आएको छौँ यहाँ हेर्नलाई,
हजुर,
हजुर
तपाईँ गाउँमा जाने पुलको लागि। अहिले राति 8-9 बजी होला।
अहिले चाहिँ यहाँ टिमहरू आउनु भएको छ।
हजुर
इन्जिनियर साहबले कस्तो के बन्छ भन्ने कुरा उहाँले हेरिसक्नुभयो।
अनि घरमा होइन, खोलामा त्यो हजुरले बनाउने ठाउँमा
उहाँ धनबहादुर हाम्रो साहब हुनुहुन्छ, यता हाम्रो विजय गुरुङ हाम्रो उहाँहरूले अब के गर्नुपर्छ भन्ने कुरा उहाँले भन्नुहुन्छ होइन।
हजुर
त्यो चाहिँ कति हुन्छ के छ
श्रमदाता कसरी तपाईँहरू पनि सघाउनु पऱ्यो, यहाँ श्रम गर्नु पर्यो।
सघाउँछ नि। त्यो त हामीले त आफूले आफूलाई चाहिने कुरामा त सक्दो सहयोग हामीले गर्छ, हामीबाट जे सहयोग हुन्छ त्यो त हामीले गर्छौँ के।
हो एकछिन, हो। अब तपाईँहरू दाजु पनि स्थानीय हुनुहुँदो रहेछ, दाजुले इन्जिनियर डम्बर सर इन्जिनियर साहब आउनुहोस् न अब यतै दुई कुरा भन्यो। तपाईँहरू यता पारीको तपाईँहरू नि हुप्सीकोट गाउँपालिका वडा नम्बर 2 को बासी, यता पनि 2 नै होइन?
हजुर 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 हो नि।
त्यसको यो खोलामा अब अहिले पनि धेरै रातिमा नि खोला ठुलो रहेछ, आइरहेको छ होइन। तपाईँ समस्या भएको छ। हाम्रो यता श्रमदाता अस्ति पनि डुब्ने श्रमदान गरेर अगुवा श्रमदाता हुनुहुन्छ यता विजयजी र यता हाम्रो धनबहादुर साहब। म उहाँहरूलाई म भन्छु र उहाँहरू सहकार्य गरेर अनि उहाँनिर पनि अघि कसरी बनाउने भनेर डाइरेक्सन दिनुभयो दाजुले। हजुरको नाम के दाजु?
मेरो धनबारे बराएर।
धनबहादुर दाजुले भनिसकेको छ। तर तपाईँले काम सुरु भएपछि हजुरले पनि हप्तामा एकपल्ट चाहिँ या दुईपल्ट कसरी हुन्छ श्रमदान चाहिँ गर्नुपर्छ है।
हुन्छ।
तपाईँको जिम्मेवारी यसरी दिएको छ तपाईँलाई ल।
मैले कुरा राख्न मन लाग्यो सर, एक दुई फेरा त परे जास्, हामी 3 फेरा परे पनि आउँछ
ल एकदमै राम्रो।
हामी आफ्नो लागि
हामी। 3 फेरा
अब
भनेपछि
4 फेरा हाम्रो
हाम्रो
हामीले जति गर्ने
लागि
टिमको इन्जिनियर साहब दार्चुलाको झोलुङ्गे पुल निर्माण गर्ने इन्जिनियर साहब हुनुहुन्छ, उहाँले पनि डाइरेक्सन दिइसक्नुभयो र म पनि त्यहाँको अगुवा भएर आएर राति पनि पस्यौँ भनेर भित्रभित्र आएर हेऱ्यौँ हामीले।
हामीले गर्न सक्छौँ गर्छौँ के। हजुर
तपाईँहरूको समस्या हामीले एकदम बुझ्यौँ, एकदम तपाईँको समस्या हाम्रो समस्या हो भएर हामी यतिर आएको छौँ होइन।
हो नि।
हामी पूर्व सुदूर पूर्वको मान्छे, हामी
हजुर
दार्चुला झोलेको पुलको टिमै छौँ हामी, टिमै छौँ यहाँनिर सबैजना, थुप्रै छौँ अरू पनि।
सुदूर टिमै छौँ, यहाँ निर्माण टिम छौँ। तपाईँहरू निश्चिन्त रहनु है त।
हो,
उहाँहरू पनि सुदूर, उहाँ पनि एकछिन बोल्छु।
झोलेको पुलमा 85 दिन चाहिँ श्रमदान गरेर आएको हामी, सिद्ध्याएर सम्पन्न गरेर आएको।
अनि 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 हामी त सधैँ हामी पूर्व गए तापनि उहाँहरूको मार्फत हामी यो काम गराउँछौँ है त ल। तर यतिकै तपाईँहरू चाहिँ उहाँले बोलाउँदा चाहिँ आउनु पऱ्यो है काममा है भइहाल्यो।
आउँछ, हुन्छ नि, किन नआउने हो र।
ल श्रमदानबाट के के जुटाउनु पर्ने के गर्नु पर्ने उहाँले कन्ट्रोल गर्नुहुन्छ ल।
सबैभन्दा मेन ठुलो कुरो भनेको हामीलाई एउटा पुल चाहियो के, त्योभन्दा
हो होइन त?
अब यहाँको भाइ तपाईँहरूले चाहिँ वहाँबाट छानेर एउटा दुई तिनवटा लिडर बनाइदिनु, उहाँहरूले गाउँको सबैलाई होइन खबर गर्ने, कुन दिन काम हुन्छ त्यो दिन चाहिँ जानकारी दिने होइन, किनभने उहाँहरू पनि आफ्नो घर गरी खानु पनि पर्ने हुन्छ।
त्यो अरू दाजुहरू तपाईँहरूले पनि गर्नु न, मिलाएर गर्नु ल।
त्यो तरिकाले लु एकदम खुसी लाग्यो तपाईँहरूको यो होइन एउटा चाहिँ उत्साह पनि रहेछ होइन।
त्यो चाहिँ सक्नु गर्नैपर्छ यो असार पनि नगर्ने साउनी भने साउन भादो लाग्छ नि, काम त्यसरी गर्नुपर्छ क्या।
हो, यसरी चाहिँ तपाईँहरूको हाम्रो एउटा हातमा तपाईँहरूको अर्को।
हाम्रो लागि हजुरले
ल सम्पूर्ण।
त्यस्तो के भयो भने फोन गर्नुहोस् होइन।
ल दर्शक महानुभावहरू, अहिले भर्खरै मात्रै पनि खोलामा पुल हेरेर आएको छौँ भने इन्जिनियर साहब डम्बर लिम्बूले कसरी बनाउने र के के चाहिन्छ भन्ने कुरो एक्सप्लेन गरिसक्नु भएको छ भने यहाँको स्थानीय र श्रमदाताहरूलाई चाहिँ उहाँले भनिसक्नु भएको छ भने श्रमदाताहरूले पनि हामी बनाउँछौँ भनेर भनिरहेको छ भने त्यहाँको स्थानीयहरू, पारीको स्थानीयहरूले पनि हामी श्रमदान कति दिन गर्नुपर्छ, के गर्नुपर्छ, हामी तयार छौँ भनेर भनिरहेको अवस्था छ। यहाँ निकै नै राम्रो माहौल बनेको छ पक्कै पनि।
जिल्लाको टिम चाहिँ यहाँ आएर श्रम गर्न तयार छ र यहाँको स्थानीय बासिन्दा पनि श्रम गर्न तयार हुनुहुन्छ।
हजुर हजुर, हो
त्यो भने यो हाम्रो विकास चाहिँ हुन पर्यो भन्ने चाहिँ भनाइ हो। त्यसो भएर यहाँले हामीलाई 12 बजेदेखि कुरेर अहिले आइसक्नु भयो यहाँ, एकदम एकदम धन्यवाद हजुरलाई।
भनाइ छ। हो हजुर, ल धेरै धेरै धन्यवाद। हजुरहरूले चाहिँ हामीलाई निकै लामो समय कुर्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै अब देश बनाउने अभियानमा छौँ हामी होइन। कुनै न कुनै समयमा अब फेरि पनि हामी एकदम ठुलो ठुलो प्रोजेक्टमा पनि भेट हुनेछ। सानो सानोमा चाहिँ आफ्नो क्षेत्रमा गर्नुपर्छ होइन।
यसमा हामी हातेमालो गर्नलाई तयार भएर चाहिँ हामी उपस्थित भइसकेको ल सर।
ल हुन्छ सर है, ल thank you so much. ल सर, ल धन्यवाद। ल ल यसरी चाहिँ अहिले हामी देख्न सक्छौँ।
राति भए पनि हाम्रो चाहिँ मेरो केआर सिंह राणा।
ल यहाँनिर हाम्रो सरहरूसँग नम्बर आदान प्रदान पनि हुँदैछ देश बनाउने अभियानमा।
हामी विभिन्न जिल्ला विभिन्न ठाउँको एकजुट भएका छौँ भनेर भनिरहनु भएको छ भने प्रसाद सरको नेतृत्वमा चाहिँ अहिले दार्चुला झोलुङ्गे पुलको निर्माण सम्पन्न सकेपछि
जय श्रमदान, जय हमपाट। Thank you, धेरै धेरै धन्यवाद तपाईँहरूलाई
जिल्ला अध्यक्ष।
ल जिल्ला अध्यक्ष दुई शब्द मात्रै भनिदिनुहोस् न, दुई शब्द।
म धेरै धेरै धन्यवाद दिएँ मिडिया टिम। अनि तपाईँहरू राति भए पनि हाम्रो यो गोहिरी ठाउँ स्थानमा चाहिँ तपाईँहरू यहाँ आइदिनु भयो, त्यसको लागि चाहिँ म तपाईँलाई धेरै धेरै धन्यवाद दिएँ। मैले दुःख दिएँ होला, माफ माग्नु होला। हामी पनि अलिकति धेरै समयसम्म पर्ख्यौँ, तपाईँहरूको उतातिर सुस्थामा कार्यक्रम भएर रहेछ, त्यसको लागि राम्रो गर्नु होला, त्यसको धन्यवाद। र यहाँ आइदिनु भएको उसमा चाहिँ तपाईँहरूलाई मुरी मुरी धन्यवाद भन्दै म तपाईँहरूलाई श्रम जय श्रमदान।
पुल बन्छ नि।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ केआर सिंह राणा, जिल्ला अध्यक्ष है त।
ल हस्, पुल।
पुल बनाउनु पर्यो है, हामी पनि आउँछौँ।
हामी पुल बनाउने, हामी श्रममा चाहिँ हामी आफै जुट्छौँ र तपाईँहरूलाई पनि यही उसमा चाहिँ तपाईँहरूलाई चाहिँ हामी बोलाइरहेका छौँ, त्यसको लागि तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद।
Thank you so much.
हस्, धेरै धेरै
ल
जय माटो।
धन्यवाद है। ल Goheri गाउँबाट यति बेला हामी बिदा हुँदैछौँ साथीहरू।
जो के thank you, ल thank you so much.
ल है।
अहिले हामीले तपाईँलाई यति राति पनि रिपोर्टिङ गरेका छौँ। यहाँको स्थानीयहरू र यहाँको श्रमदाताहरू निकै उत्साहित हुनुहुन्छ। उहाँहरूले झोलुङ्गे पुल चाहिँ होइन, अर्को एउटा सानो खोलामा छ, त्यो पुल चाहिँ बनाउने भन्ने कुरा चाहिँ गर्नुभएको छ। ल thank you so much.